3 घार मौरी थिए, सबै भागे, अब त्यो घारमा ल्याउनलाई के गर्नुपर्छ जानकारी पाऊँ। मेरो मौरीको घारमा भाले मौरी छैन, रानीले फुल पारेको छैन सर, त्यसको लागि के गर्ने होला? घार विभाजन गरेको पुरानो रानी नयाँ घारमा सारेको, तर पुरानो घार रानी नभएको ठाउँमा एक हप्तापछि हेर्दा अण्डा छ तर रानी छैन, यो के कारणले हुन्छ? अनि अर्को घारमा विभाजन गरेको एक हप्तापछि हेर्दा दुवैमा रानी छ, फुल पनि मजाले पारेको छ, कसरी होला? फुल छोपेको मौरी 3 महिना भयो, रानी कुमारी छ, भाले अन्डा मात्र पारेछ, त्यसलाई के गर्नुपर्छ होला? तोरीबाट खुट्टामा कुट ल्याएको देखिन्छ, वास्तविक के हो यो सत्य तथ्य रूपमा भिडियो बनाइदिनु होला भने। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन, नमस्कार। फेरि पनि अर्को श्रृङ्खला Q&A सेसनमा यहाँहरूसँग हामी जोडिएका छौँ। सदा चाहिँ यहाँहरूले हाम्रो Q&A सेसनबाट मेरो प्रश्नको उत्तर आयो कि भनेर प्रतीक्षा गरिबस्नु भएको छ भने आज तपाईँको प्रश्नको उत्तर आउने पालो हो। आउनुहोस्, तपाईँहरू चाहिँ यो आफ्नो उत्तर, आफ्नो प्रश्नको उत्तर चाहिँ आज सुन्दै हुनुहुन्छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले कुन कुन प्रश्नको उत्तर आइरहेछ तपाईँहरूको भन्ने कुरा हामी चाहिँ क्रमशः भन्दै जानेछौँ। आजलाई तपाईँहरूलाई हामीले सस्पेन्समै राख्दै, अर्थात् तपाईँहरूलाई चाहिँ अहिले के आउँछ त एउटा कौतूहलताको अवस्थामा राख्दै हाम्रा चाहिँ Q&A सेसनका थप चाहिँ प्रश्नहरू र यसको उत्तरहरू दिने कोसिस गरिरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब, लाइक र कमेन्ट त गर्नु नै भएको छ। फेरि पनि हामीसँग जोडिनको लागि तपाईँहरू हाम्रो सहकार्य निरन्तर चलिरहनेछ। प्रेम.पौडेल लेख्नुहुन्छ, मेरोमा 3 घार मौरी थिए, सबै भागे, अब त्यो घारमा ल्याउनलाई के गर्नुपर्छ जानकारी पाऊँ। अब मुढे घारमा, त्यही घारमा त ल्याउन गाह्रो छ, तपाईँले ल्याएर त्यो घारमा हालिदियो भने पनि कि त अब तपाईँले त्यसको क्विन गेट लगाइदिने व्यवस्था गर्नु पर्यो, मुढे घारलाई पनि परिमार्जित गरेको हुनु पर्यो, अरूतिर चाहिँ लिक हुनु भएन। त्यस्तो छ भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, होइन भने पहिलो काम त आधुनिक घारमै हाल्नु पर्यो र त्यसले चाहिँ आधुनिक घारमा हालेपछि क्विन गेट लगाइदिने, अरू खाना खाने व्यवस्थाहरू चाहिँ हामी मिलाइदियौँ भने हुनसक्छ। यो माथिको चाहिँ हाम्रो पेमाजीसँगको चाहिँ झन्डै झन्डै मिल्छ है, तपाईँसँगको उस्तै उस्तै प्रश्न छ। अब अर्को छ रविन्द्र थापा, मेरो मौरीको घारमा भाले मौरी छैन, रानीले फुल पारेको छैन सर, त्यसको लागि के गर्ने होला? भाले मौरी छैन, रानीले फुल पारेको छैन। अब भाले मौरी पनि छैन भने अब त्यो चाहिँ अब त्यो काम लाग्दैन। भाले मौरी त तपाईँकोमा हुनु पर्यो, एपिएरीमा वरपर हुनु पर्यो, अरू कसैकोमा तपाईँकोमा नभए अरू कहीँ भएको हुनसक्छ, तपाईँले एकखेर चाहिँ निरीक्षण गर्नुहोस्। र रानीले फुल पार्न अलिकति उसको समय लाग्छ, जस्तै जहाँ सामान्यतया उसले 3 दिनदेखि एक हप्तासम्ममा म्याटिङ जानुपर्ने हो, तर त्यहाँ चाहिँ 3 दिनपछि पनि उसको चाहिँ के भन्छ एक हप्तापछि पनि उसले वेट गर्छ, मौसम हेर्छ होइन, बाहिरको चाहिँ चराहरू अरू चाहिँ शत्रुहरूलाई चाहिँ उसले छल्नु पर्यो। त्यो बेलामा चाहिँ बाहिर गयो भने मौरीले रानी खाइदिन सक्छ, त्यस कारणले चाहिँ त्यसले अनुकूल समय खोजेर बसेको हुनसक्छ एउटा। अर्को कुरा म्याटिङ गरेर आयो, आइसकेपछि पनि उसले चाहिँ राम्रोसँग त्यसको चाहिँ भालेसँगको स्पर्म चाहिँ कलेक्सन गर्न नसकेको हुनसक्छ होइन, र या त चाहिँ त्यो रानी नै कुनै हिसाबले कमजोर छ अथवा पखेटा अथवा कुनै हिसाबले उड्न नसक्ने अवस्थामा छ, त्यस कारण चाहिँ यो सक्सेस नभएको हुनसक्छ। विविध कारणहरू हुन सक्छन्। तर भाले मौरी छैन, रानीले फुल पारेको पनि छैन भन्नुको अर्थ चाहिँ तपाईँको अब यो अफ सिजनकै कुरा हो, यति बेला चाहिँ धेरै यस्ता प्रब्लमहरू आउन सक्छन्। त्यस्तो भयो भने त्यो घारलाई मिसाइदिनुहोस् है। घार चाहिँ हामीले धेरै राखेर मात्रै हुँदैन, मजबुत घार राखौँ बर्खाको बेलामा, जाडोको बेलामा, तर सिजनमा जुन चाहिँ समय आउँछ एउटै घारले हामीले 15-16 घार बनाउन सक्छौँ त। त्यसले गर्दा घार चाहिँ मजबुत हुनु पर्यो। यति 2 फ्रेम राखेर चाहिँ सबै रानीहरूलाई माया गर्नुभन्दा मौरीको अरू सङ्ख्या बढाउने र अलिकति व्यावसायिक बन्नु पर्यो, मौरीलाई चाहिँ मिसाइदिनु पर्यो। र समायोजन गरिसकेपछि के हुन्छ भने त्यो चाहिँ भोलि त्यो मौरीलाई फोड्दाखेरि फेरि चाहिँ दुईवटा घार बनाउँदाखेरि कुनै चाहिँ असर पर्दैन, झन्डै चाहिँ पहिले भएको भन्दा अझ राम्रो नयाँ रानी यस्तो खालको चाहिँ अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि गोला स्ट्रङ बनाउनुतर्फ लाग्नुपर्ने हुनसक्छ है त। राजु याम्फू, घार विभाजन गरेको पुरानो रानी नयाँ घारमा सारेको, तर पुरानो घार रानी नभएको ठाउँमा एक हप्तापछि हेर्दा अण्डा छ तर रानी छैन, यो के कारणले हुन्छ? अनि अर्को घारमा विभाजन गरेको एक हप्तापछि हेर्दा दुवैमा रानी छ, फुल पनि मजाले पारेको छ, कसरी होला? अब तपाईँले चाहिँ एउटा त रानी हेर्न पनि राम्रोसँग थाहा पाउनु भएन कि क्या हो जस्तो लाग्यो होइन।
रानी नभएको ठाउँमा एक ठाउँमा हेर्दा अन्डा पारेको छ, रानी नै तपाईँले नदेखेर भएको होला, रानी छैन यो कारण होला। रानी हुनसक्छ हो, कहिलेकाहीँ सानो रानी हुन्छ, अलिकति त्यो रानीले चाहिँ त्यो कलर उस्तै उस्तै खालको भएको हुनाले नदेखिएको हुनसक्छ। रानी त त्यहाँ भएकै अवस्थाले गर्दा त्यस्तो भएको होला। र अब कुनै कुनै बेलामा रानी लस पनि हुनसक्छ। रानी लस भयो भने हामीले रानीविहीन अवस्थालाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा हाम्रा यसअघिका भिडियोहरू हालिदिएका छौँ। त्यो भिडियोमा तपाईँले हेरेर थप जानकारी लिन सक्नुहुन्छ। रानीविहीन अवस्था भयो भने तपाईँको मौरी जतिसुकै मजबुत भयो भने त्यो अन्ततः मासिँदै जान्छ। नयाँ चाहिँ जन्मिन नपाएपछि के हुन्छ भन्दा पुरानो मर्दै जाने, त्यसो भए त्यसले काम गर्न नसक्ने हुन्छ। तपाईँले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ रानीले अन्डा पार्दै पारेन भने अब त्यसलाई चाहिँ फालेर अनि घार समायोजन गरिदिने उपाय भनेको त्यही हो। विजय थापाजीले लेख्नुभएको छ, कुन रुखबाट मौरीले रस लिन्छ, कुन रोगबाट मौरीले कुट लिन्छ? रोग भन्नुभयो, कुन रुख भन्नु खोज्नु होला है, यहाँ कुट लिन्छ भनेको होला, रोग होइन। यसको बारेमा थाहा पाऊँ, यसको बारेमा प्रचार गरौँ, सत्य कुरा के हो प्रश्न पारेर देखाउँ। मानव चिउरीबाट रस लिन्छ, यो रस कस्तो अवस्थामा फुलमा बसिरहेको हुन्छ र मौरीले कसरी लिन्छ, कसरी थाहा पाउने? मानव तोरीबाट कुट लिएको खुट्टामा देखिन्छ, वास्तविक के हो? यो सत्य तथ्य रूपमा भिडियो बनाई बुझाइदिनु होला, धन्यवाद भनेर लामै प्रश्न चाहिँ विजयजीले सोध्नु भएको छ। विजयजी, तपाईँले कुन रुखबाट रस लिन्छ भन्दा बित्तिकै हामीले चाहिँ के भन्नु पर्यो भने खास गरी दलहन तेलहन बालीहरूमा चाहिँ बढी मात्रामा चाहिँ कुट लिन्छ र त्यो बाहेक अरू चाहिँ धेरै जसोमा चाहिँ नेक्टरै हुन्छ र कुनै कुनैमा दुईटै बराबर पनि हुन्छ। तर चिउरीमा रस प्रशस्त भए पनि हामीले चाहिँ त्यहाँनिर त्यसको समय छोटो समय भएको हुनाले त्यहाँ हामीले चिउरीलाई चराउन राख्छौँ। त्यो बेलामा हामीले चाहिँ अर्को मौरीले बनाएको योभन्दा तोरीमा अथवा अरू चाहिँ स्रोतमा चाहिँ भएको कुटलाई सङ्कलन गरेको कुटलाई हामीले खुवाउने गर्छौँ। र चिउरीको रसबाट कस्तो अवस्थामा फुल बसिरहेको हुन्छ भन्दाखेरि मौरीले चाहिँ खास गरी चिउरीको फुलमै गएर बसेर चाहिँ एकदम कम मात्रामा लिन्छ। त्यसले खास गरी पातमा, तल रुखमा अथवा कहीँ हाँगामा, ढुङ्गामा होइन कतै चाहिँ खसेको होला, त्यसले चाट्ने काम बढी गर्छ। र कतै धेरै जसो चाहिँ हामीले बाहिरको चाहिँ लिएको देख्छौँ भने भित्र पनि त्यसले त्यो फुलभित्र पसेर पनि कतिपय अवस्थामा लिएको देखिन्छ। तोरीबाट खुट्टामा कुट ल्याएको देखिन्छ, वास्तविक के हो यो सत्य तथ्य रूपमा भिडियो बनाइदिनु होला भनेको। अब तोरीबाट त कुट आउने एकदम स्वाभाविक हो, किनभने त्यसमा प्रशस्त मात्रामा पोलन हुन्छ, मौरी चर्दै जान्छ, मह चाहिँ सङ्कलन गर्दै जाँदा उसका शरीरका भुवा रौँहरू हुन्छ त्यसमा टाँसिँदै जान्छ र त्यसले चाहिँ आफ्नो पराग डालीमा सङ्कलन गरेर लिएर आउँछ। यो मकैमा चाहिँ पोलन मात्रै हुन्छ, तर चिउरीमा पोलन कम हुन्छ, नेक्टर मात्रै हुन्छ। त्यस्तै यो तोरीमा चाहिँ दुइटै हुन्छ है। जामुनमा त्यस्तै तपाईँको पोलन पनि हुन्छ। भनेपछि कतिपय ठाउँमा चाहिँ अब पोलन बढी हुने हुन्छ, कतिपयमा के भन्छ नेक्टर बढी हुने हुन्छ। त्यो चाहिँ फुल अनुसार फरक फरक छ है त। अब तारा तारा टिएटिएन टिआई भन्नुभएको छ, हुल छोपेको मौरी 3 महिना भयो, रानी कुमारी छ, भाले अन्डा मात्र पारेछ, त्यसलाई के गर्नुपर्छ होला भनेपछि रानी छ भाले अन्डा पार्यो, त्यो सक्सेस भएन। म्याटिङ गरेर फर्केर आएपछि उसले चाहिँ राम्रोसँग सक्सेस भएन, स्पर्म कलेक्सन गर्न सकेन। त्यस कारण चाहिँ त्यसबाट चाहिँ रानीले चाहिँ जुन बच्चा जन्माउनु पर्थ्यो त्यो कर्मी अन्डा जन्माउन सक्ने अवस्था नभएपछि भाले अन्डा जन्माउँछ र ती सबै भालेहरू हुन्छन्, अन्तत मौरीहरू चाहिँ मासिन्छ है। अब यिनै चाहिँ तपाईँहरूसँग धेरै प्रश्नहरूको उत्तर, धेरै चाहिँ यहाँहरूले जिज्ञासाहरू छन्। यी जिज्ञासाहरू फरक खालका हुन सक्छन्। एउटै खालको जिज्ञासा छ भने पहिलेको चाहिँ जिज्ञासालाई नदोहोऱ्याइदिनु होला। तपाईँहरूले क्युएनएका हाम्रा योभन्दा पहिलेका चाहिँ धेरै सिरिजहरू छन्, ती सिरिजमा गएर चाहिँ आफ्ना प्रश्नहरू चाहिँ त्यहाँ आयो कि आएन, त्यसको उत्तर त्यहाँ छ कि छैन भन्ने कुरा चाहिँ फेरि पुनः सर्च गरिदिनु होला, हेर्नु होला र हामीले चाहिँ समयलाई बचत गर्नेछौँ। आज हामी कतिपय चाहिँ दोहोऱ्याएका प्रश्नहरू, यसभन्दा अगाडिका क्युएनएमा आएका प्रश्नहरू पनि हामीले चाहिँ भनिरहेछौँ, तर तपाईँले चाहिँ हरेक पटक त्यही कुरा दोहोऱ्याइराख्न चाहिँ उपयुक्त हुँदैन। पहिलेका भिडियो पनि हेरेर थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हस्, यति भन्दै यति बेलासम्म बस्नुभएकोमा आभार व्यक्त गर्दै अहिले हामी छुट्टिन्छौँ। हाम्रो मौरी पालन क्षेत्रका अभियान, हाम्रो चाहिँ जुन देश विदेशमा हामीले चाहिँ रहेका सबैलाई चाहिँ एउटा अभियानमा जोड्ने हाम्रो अभियान छ, तपाईँ पनि हामीसँग जोडिनुहोला। फेरि पनि हामीले धेरै मिहिनेत गरेका छौँ, सब्सक्राइब नगरेको भए गरिदिनु होला है त। पहिले चाहिँ तपाईँहरूको त्यो दायित्व हुनसक्छ, त्यसपछि चाहिँ हामीलाई कमेन्टमा तपाईँका कुराहरू लेख्नु भने हामीले थप अर्को चाहिँ भिडियोमा हाल्न सक्नेछौँ र लाइक गरिदिनु होला र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यति भन्दै अहिले बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।